रामेछापको लिखु तामाकोसी गाउँपालिकाले जनताको कुरा सुन्न जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरेको छ। नागरिकका सल्लाह, सुझाव र गुनासो सुन्न तथा त्यसलाई स्थानीय सरकारको नीति, कार्यक्रम र बजेटमा समेट्न गाउँपालिकाका 7वटै वडामा सो कार्यक्रम आयोजना गरिएको गाउँपालिका अध्यक्ष केशव महतले जानकारी दिनुभयो। स्थानीय तहले गरेका काममा नागरिकको प्रतिक्रिया सुन्न र प्रवाह गर्ने सेवा तथा प्राप्त गर्ने तरिकाको बारेमा बुझाउन पनि कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। यसमा नागरिक समाज र राजनीतिक दलका प्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
समाजमा रहेका सामाजिक अगुवाहरूको निगरानी, उहाँहरूको सुझाव र सकारात्मक दृष्टिकोणको आवश्यकता पर्दो रहेछ भन्ने कुरा हामीले विभिन्न माध्यमहरूबाट थाहा पाएका छौँ। त्यसकारण हरेक राजनीतिक दलका साथीहरू, सामाजिक अगुवाहरू जसले आफ्नो जीवनको अमूल्य समय समाजको सकारात्मक परिवर्तनको लागि खर्च गर्ने अभिलाषा बोक्नु भएको छ, उहाँहरूलाई समाजलाई सकारात्मक बाटोमा डोर्याउनको लागि तपाईँको भावना जागृत होस् र ईश्वरले तपाईँहरूलाई त्यो बाटोमा लगाइदिउन् भन्ने म कामना गर्न चाहन्छु।
आफू निर्वाचित भएपछि सकेसम्म निष्पक्ष भएर काम गर्ने प्रयास गरेको भन्दै महतले काम गर्दा कुनै त्रुटि भएको भए सुझाव दिन नागरिकलाई आग्रह गर्नुभयो। सीमित साधन र स्रोतका कारण नागरिकको भावना अनुसार काम गर्न नसकेको भए पनि खराब नियतका साथ कुनै काम नगरेको उहाँले प्रश्न पार्नुभयो। कार्यक्रममा लिखु तामाकोसी गाउँपालिका 6 खिम्तीका वडाध्यक्ष शिवप्रसाद नेउपानेले आफूहरूले रात साँझ नभनी काम गरेकोले कुनै शङ्का नगर्न आग्रह गर्नुभयो।
राति 12 बजे तपाईहरूले सेवा चाहियो भने पनि हामी तत्पर छौँ। हामी जनप्रतिनिधि त्यसरी तत्पर भएर अघिल्लो कार्यकालमा पनि हामीले त्यसै गरी गऱ्यौँ र अहिले पनि गरिराखेको जानकारी यो समाजलाई, यो महानुभावहरूलाई मैले गराउन चाहन्छौँ। विकास निर्माणको काममा हेर्नुहोस्, उपभोक्ता समिति बनाएको ठाउँमा हेर्नुहोस्, दिने कुरामा हेर्नुहोस्, काहीँ कतै त्यस्तो भएको रहेछ भने तपाईँहरू वडामा आउनुहोस्, छलफल गरौँ, कहाँ भयो त्यस्तो, त्यो गर्न हामी तयार छौँ।
कार्यक्रमका सहभागीले शिक्षा, स्वास्थ्य, कृषि, सडक, सिंचाई लगायतका पूर्वाधारको क्षेत्रमा गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासक अधिकृत, विषयगत शाखाका प्रमुख, वडाध्यक्ष लगायतका जनप्रतिनिधिलाई विभिन्न जिज्ञासा राख्नुका साथै सुझाव दिनुभएको थियो।
त्यहाँनिर के भयो त भने नापजापमा कसरी नापेर लग्यो भन्ने मलाई थाहा छैन, होइन, मलाई राखेन। सोद्धाखेरि अब सबैले चित्त बुझाएर हुन्छ र भनेर चाहिँ भनिबक्सिनु भयो।
टेन्डर भइसकेको र हालसम्म सम्झौता नभएको कारण पालिका र वडाका अध्यक्षज्यूहरू मार्फत नबुझेका कुराकोमा बुझाइदिन अनुरोध गर्दछु।
अब सिफारिस लिन आउन एक दुई दिन लिन्छ। अब फेरि सिफारिस लाँदा अब त्यस्तै खालको बिमारी, एकदम सिरियस बिमारी हुँदाखेरि त त्यो सिफारिसको लिँदा लिँदै मान्छेको चलमा थियो भने त्यसको पनि अब कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुराहरू हो।
योजनाहरू अलि अलि राखेको अवस्थामा भएको हो कि भन्ने मैले अनुमान गरेको छु।
चाहिँ अलिकति वडा सचिव नहुँदाखेरि तपाईँको समस्या कहाँनिर भयो भने वडा कार्यालय जाँदा एक दिन लाग्ने भयो, एउटा साइन गर्नको लागि धोबी पुग्नको लागि पनि अब यातायात छैन, के छैन, त्यसको लागि चाहिँ अलिक गम्भीर हुनुपर्ने मैले पनि पुनः थप गरेँ।
एउटा कुरो के मलाई डर लाग्यो भने त्यहाँ काम गर्ने मान्छेलाई, मेरो घरलाई, आर्थिकहरूलाई भन्छु, ए हामी हुन्छौँ ठेकावालालाई, हामी हौँ, हामी गर्दैनौँ। अब जति तिमीलाई पैसा हाल्छन्, उनीहरूले के गर्छन्, पैसा हाल्छन्, तिनीहरूले बनाइदिन्छन्।
सरकारले नीति नियमका कुरा ल्याउनु भएको थियो हाम्रो डडेल सरले, त्यो नीति र विधिका कुराहरूलाई चाहिँ कार्यान्वयन भएको जस्तो लाग्दैन।
काम गरियो तर टेन्डरको काम गर्दाखेरि बर्खामा दोहोरेर शब्द आयो तैपनि बर्खामा गाडी चढिँदैन भने करोडको खर्च टेन्डर कहाँ गयो त बाँकी राखेको पैसा?
जोडाइले सडक बाटो छ, त्यो बाटो अहिले अब लगत्तै हामीले त्यसलाई अलिकति कुलेसो खनेर अलिकति त्यसको व्यवस्था ग्राभिटी गरेनौँ भने हामी गाउँपालिका जाने बाटो अब यो बर्खा नबन्ने हुनाले त्यसको लागि रकम छुट्यायोस्। आज मैले यो समग्रमा किन भनेको भने अध्यक्ष साहब पनि हुनुहुन्छ र राष्ट्र जम्मै हुनुभएको हुनाले यो कुरो आजबाट लागू हुन सक्छ, सजिलो पनि हुन्छ र वस्तुस्थितिलाई मैले जानकारी गराएको। धन्यवाद।
सहभागीले उठाउनु भएको प्रश्नको जनप्रतिनिधिका साथै प्रमुख प्रशासक अधिकृत धनेन्द्र भुजेल तथा विषयगत शाखाका प्रमुखहरूले जवाफ दिनुभएको थियो। उहाँहरूले गाउँपालिका र विषयगत शाखाले प्रवाह गर्ने सेवा र उपलब्धिको बारेमा समेत जानकारी गराउनु भएको थियो।
दोस्रो कार्यकालको दोस्रो वर्ष सकिँदैछ आर्थिक वर्ष। जनप्रतिनिधि अहिले नयाँ निर्वाचित जनप्रतिनिधिले साँच्चै गाउँपालिकाको संस्था विकासलाई चाहिँ भवनको जग्गाको व्यवस्था गर्न नसकेको अवस्था छ। त्यसलाई अब हेरौँ, यो आर्थिक वर्षभित्र अथवा आउने आर्थिक वर्षको साउन भदौ पहिलो चौमासिकमै यो सल्टेला भन्ने मैले चाहिँ आशा अपेक्षा गरेको छु।
को रूपमा लैजाने र हामीले सिस्टु खेती गर्दा पनि कमसेकम 100 रोपनीमा अथवा 5 हेक्टरमा खेती गर्ने भनेर हामीले योजना बनाइराखेका छौँ।
पनि हेर्दा पनि हुन्छ, अहिले पनि हेर्दा हुन्छ। विद्यालय भनेको नितान्त ऐन कानुनसँग सम्बन्धित संस्था हो, उसको आफ्नो राइट हुन्छ। हामीले कसैको राइटलाई हस्तक्षेप गर्ने, कसैलाई दबाउने गर्दा अहिलेको व्यवस्थाले त्यो अङ्गीकार गर्न सक्दैन।
गाउँपालिकाले आयोजना गरेको यस्तो कार्यक्रमले नागरिकको भावना सम्बोधन गर्ने तथा नयाँ योजना बनाउन सहयोग पुग्ने सो गाउँपालिकाकी निवर्तमान उपाध्यक्ष दीपशिखा दाहाल, पूर्व खिम्ती गाविस अध्यक्ष मुकुन्द कणेरिया, राजनीतिक दलका प्रतिनिधि लगायतले प्रतिक्रिया जनाउनु भएको थियो।